आजको केटिएमको राइडको लागि रेडी भयो। यहाँबाट चाहिँ ट्याक्क गइन्छ केटिएम सोरुम, अनि त्यसपछि चाहिँ हामी जाने भनेको आज चाहिँ मैलुङ झर्ना। सो अहिले चाहिँ हामी ठ्याक्कै केटिएम सर्भिस सेन्टर वसुन्धरा आइपुग्नु लाग्यो होइन। अनि सबैजना केटिएमको राइडरहरू चाहिँ यिनै भेट्ने भने हेरौँ। पहिला ताली चाहिँ खासै धेरै थिएन, हामी कति 10-11 जना मात्र थियौँ। अब यसपालि मैलुङ झर्नाको लागि चाहिँ सायद अलिक धेरै हुन्छ कि राइडरहरू होइन, के कतिजना छ। अनि आमोद भाइहरू पनि उतै आएर कुरिरहेछौँ भनेर भन्थ्यो। सर्भिस सेन्टरमा हो कि यतापट्टि हो। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन, अनि यसो साथीहरूमा आज पनि सेयर गरिदिनु होला। कतिजना भयो हामी जाने?
खै 22-25 नमस्ते।
25 जना पुग्यो? अचम्म भएछ त। खोइ त आमोद भाइहरू कता गयो? टाढैको यात्रा हो सर, ट्रेकिङ हो?
हामी चाहिँ मैलुङ जाने भनेर भने ट्रेकिङ बाइकमा।
बाइकमा हो?
बाइकमा हिँडेर त सकिँदैन, ज्यानले दिँदैन।
ज्यान त सानै छ त।
अहिले ठुलै छ, अहिले छोपेर राखेको अहिले।
हो?
हेलो दाइ।
आमोद भाइ के छ, कहाँसम्मको यात्रा रे?
हजुर दाइ। आज हाम्रो मैलुङसम्मको रसुवा जाँदैछौँ हामी चाहिँ।
ढ्याङ्गै ए रसुवै हो है त्यो त।
रसुवा हो दाइ, नुवाकोट कटेर रसुवा। रमाइलो हुनेवाला छ आज।
सो अब चाहिँ हामी यहाँ ठ्याक्क लौ लौ निस्किनु लाग्यो, अनि बाइकहरू चाहिँ यसरी रेडी भएर बस्यो। हाम्रो ठकुरी भ्लगमा भएर चाहिँ अलिकति कुर्नुपर्ने भयो। ठकुरी चाहिँ अलिकति ढिलो गरिदिएर तनाव भयो। ठकुरी आइपुग्यो भएदेखि कुरै सकिन्थ्यो होइन। सो बाइक लगभग लगभग कति 2 4 25 26वटा जति बाइक भएको छ। राम्रै हो वसुन्धराले, केटिएम वसुन्धराले धेरै राम्रो गरे केटिएमको होइन। अन्ततिरको सोरुम हेरिकन चाहिँ मलाई केटिएम वसुन्धरा चाहिँ एकदम चित्त बुझ्छ, एकदम फ्रेन्डली नै छ मान्छेहरू होइन, ओनरहरू पनि फ्रेन्डली नै छ। सो अहिले चाहिँ हामी ठ्याक्कै यो तल टोखाबाट अपोजिट साइडमा तल झऱ्यौँ। भ्यू अति नै दामी देखेको छ है। अनि केटाहरू कहाँ गयो भन्नु होला, केटाहरू सबै पछाडि छ होइन। अनि अब केटिएमले चाहिँ अब यसो मार्सल गरे जस्तो गरिदिनु न, मार्सलमा हेरिदिनु न भने भएर अनि मैले चाहिँ आज केटिएमको लिड गरिरहेको छु, केटिएम वसुन्धराको मार्सल लिड गरिरहेको छु होइन। त्यो केटाहरू सबै अनुशासित नै छ, अनुशासित एकदमै अनुशासित, सबैजना अनुशासित छ होइन। लास्टै राम्रो तरिकाले आइरहेछ, अति नै दामी, एकदम राम्रो भइरहेछ। एन्ड then हाम्रो अगाडितिर सरहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो ग्रुपको होइन रहेछ, केटिएम चाहिँ केटिएम नै हो, 360बाट रेकर्ड गरिरहनु भएको छ। सो रमाइलो भइरहेछ राइड। यहाँसम्म आउँदासम्म त्यो आएको जस्तो फिलै भएन कि ग्रुपमा हिँड्दा चाहिँ, ठुलो ग्रुपमा हिँड्दा चाहिँ त्यो खासै फिल हुँदैन होइन। अब अलि सानो ग्रुप भयो यताउति भयो भने चाहिँ त्यस्तो फिल हुने हो। त्यो केटाहरू राम्रै तरिकाले आइरह। पानी पर्दै भए ठुलै बिजोग हुन्थ्यो हाम्रो, पानी पर्दैन, सबैभन्दा राम्रो यही भयो। पछाडि पुरा लाइनमा आइरहेको केटाहरू। सर हामी यस्तो बवाल आउँदो रहेछ यार, पुरै विदेश जस्तो देखाएको थियो त, पुरै सफा भएर होला है, दामी देखाएको ठाउँ।
होटलमा
ल ल के हो त, उसले त सबैलाई। सुशील दाई भिआरएन छोडेर डुकमा आउँदा कस्तो भयो?
यस्तो भइरहेको छ।
आफ्नै प्रमोसन गर्नु छ बुढालाई जिन्दगी।
भित्री मिस भइरहेको छ मलाई चाहिँ।
यो माथि खेतको बाटो तपाईँको भने होइन?
मेरो अलिकति तल छ भाइ यार।
हो,
यो पनि आफ्नै हो, चाहिन्छ?
चाहिएन मलाई। सो अब चाहिँ हामी यहाँ छौँ, अनि हामीसँग आज ठकुरी भ्लग हाम्रो एकदम पुरानो सम्बन्ध छ उसँग होइन।
यहाँबाट हामी अब
अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। दामी रहेछ यहाँबाट यो पारी खोला तरिसकेपछि चाहिँ विदुरबाट अलिकति माथि आइसकेपछि चाहिँ एकदम राम्रो रहेछ बाटो है।
यसरी अगाडि हिँड्ने, यो मार्सलबाटै अगाडि हिँड्ने चाहिँ अलिक राम्रो होइन वास्तवमा। सुशील दाई झन् यस्तो बङ्दा गरिदिन्छ होइन, यो कुरा चाहिँ बुझ्नु जरुरी छ क्या मान्छेले। अति नै दामी रहेछ है बाटो। मैलुङ जाँदाखेरि बाटो नराम्रो छ भन्दै मान्छेहरूले, यतातिर चाहिँ लास्टै राम्रो रहेछ बाटो, अति दामी लाग्यो। तपाईँहरू आउँदा नि हुन्छ है। स्पिड चाहिँ 142, 141, सकिएन यहाँभन्दा माथि ज्याक छैट। हाय बिच चाहिँ यहाँ बाटो डेन्जर रहेछ। यो चाहिँ लास्ट झुकिन्छ है यहाँनिर चाहिँ, एकदम विचार गर्नुपर्ने यस्तो ठाउँमा चाहिँ झुकिन सक्छ मान्छे। मैलुङ झर्ना जानेको लाइन है केटा हो, बबाले छ बाटो अलिकति बिग्रेर नै डेन्जर भएको बाटो। सो अहिले चाहिँ हामी यो जुन यो मैलुङभन्दा तलको चाहिँ यो हाइड्रो पावर छ, यो हाइड्रो पावरमा थियो। हाइड्रो पावर चाहिँ पहिरोले धेरै नै ड्यामेज गरेको छ होइन, धेरै धेरै नै लगभग लगभग यो कति मेगावाटको छ भने जस एकदम राम्रो छ होइन बाटो। अब कति कति नै छ यहाँबाट, अब सबैले बिस्तारो लिड गर्दै लिएर जाने हो। यहाँनिर बाटो अलिअलि चिप्लो चिप्लो हिलो हिलो छ होइन। हाइट केटाहरू यसरी सकिन्छ त अनि हुन्छ त। माथितिरबाट पनि त्यत्तिकै आउने छ, तलतिरबाट पनि त्यत्तिकै जाने छ होइन।
दाइको च्यानलको नाम चाहिँ के हो?
मेरो HKS 46 छ। ए अफरोड बबाल र डेन्जर छ अफरोड, रोक्नु पऱ्यो भने चाहिँ टेन्सन हुन्छ यहाँनिर, नत्र त सजिलै छ। तर यो बाइकले छुँदैन यार, अचम्मको कुरा चाहिँ कहीँ छुँदैन, सर्लक्कै जाने। है है ल, हँ कुन चाहिँ
50वाला होइन त्यो, 50 होइन, अघि लड्नेवाला त्यो कसरी लड्यो भाइ?
कहाँ लड्यो
रेस खेल्न आइज भनिदिरहेको क्या। अब
तपाईँ थिएन अघि त्यहाँ
त्यो पुलमा?
दुईजना डबल लोड आएको थियो त,
लड्यो नि त केटाहरू,
अनि किन रेस खेल्न आइज भन्नु त?
एउटा बाइक लड्यो क्या,
कसरी लड्यो ड्याममै? आयो त्यसपछि
हाम्रै केटाहरू त होइन नि,
होइन
होइन बाहिरी हो क्या।
पागलहरू।
रेस खेल्न आइदियो। हाम्रै हो उनीहरू त, हिलो छ्याप्यो होइन एउटा बाइकले, त्यही बाइक अगाडि गएर चाहिँ भयो क्या।
यो त अँ अनि कस्तो खतमहरू त। ए उड्ला आनन्द सर, आमोदहरू बाँकी होला नि। आमोद आयो त? आमोदलाई गाह्रो पर्छ क्या यहाँ कटाउने, यस्तो ठाउँमा लास्टै गाह्रो लाग्दो रहेछ आमोदलाई। अस्ति त्यस्तै भएको थियो। तर यो बाइक चाहिँ मान्नुपर्छ यार, यस्तो तरिकाले आइदिन्छ कि जस्तो सुकै अफरोड पनि के भन्नु, यति कम्फर्टेबल।
बिस्तारो चाहिँ मिलाएर हाल्नु पऱ्यो।
अँ यस्तो आनन्दले आउँछ कि छुँदै छुँदैन, कहीँ पनि छुँदैन यार। सकहरू बिग्रेला आफ्नो। हजुर अँ ए आएछ आमोद। ल आमोदलाई तिज आज लाग्दैछ है केटा हो। ल आमोद तिज चाहिँ आज लगाइरह तिमीलाई त, तिमीलाई आज लगाइरहेको तिज चाहिँ, बाइक नाचिरह नि त। खोइ त अनि हाम्रो सचिन सर खोइ,
अगाडि गइसक्यो होला नि।
लु जाउँ त्यसो भए ल। सो यो चाहिँ ओभर स्पिड होइन त आमद? ओभर स्पिड हो नि त होइन, आफ्नो लिमिटभन्दा माथि पुस गर्नु चाहिँ भएन बाइक होइन सर?
पानी पानी
लिमिटभन्दा माथि पुस भएन।
म त मार कुदाइदिएको रिस उठेर मैले कुदाएको त्यो अर्को हाम्रो साथी त्यो अर्को
पानी कसैले बोकेको छैन है।
पारसहरू अगाडि गयो के गर्यो यार?
को पारस
भालु है
अर्को थियो त 250
त्यहाँबाट दाइहरू गऱ्यो नि दाइ, यस्तो गऱ्यौँ भएन, कति प्याक होला
तनाव गराएछ,
वरुण अगाडि गयो होला नि।
त्यो झरिहाल्छ होला। सर्लक्कै खत्तम भएछ,
आउन त आइयो, कसरी जाने भयो यार मलाई त।
बिजोग भयो। अँ त नि स्कोर्पियो के लिएर आयो यार यो त बाटोमा।
के गर्नु, एक्सेस निकालिदिने हो।
एक जस्तो त हालेर सम्भव नै छैन, निकालेर फालिदिन्थ्यो,
टुक्रा एउटा भाँचे छ नि, त्यो छ नि यो।
बर्बाद बनाएछ। अब ठकुरीको पालो है त केटा हो, उहिले हान्ने गर्छ केटाले, ठकुरीले बिताउने भयो। सिटै झारिदिएर ल,
हात्ती हो क्या तपाईँ? होइन, मलाई नथाहा भए त के हुन्छ, सिटै झर्दिरहेको। कहाँ झऱ्यो सिट?
सिटै छैन हुन।
सिट लुज भएर झऱ्यो नि दाइ।
खै बाटो चाहिँ डेन्जर रहेछ है केटा, यहाँनिर अझ डेन्जर बाटो तल छ, त्यतिखेर गोप्रै अन भएन क्या। हाइवेमा बाटो हिँड्दा जोसेर हिँड्नु हुँदैन, एउटा भाइ एक्सिडेन्ट भएछ। बा यो हो नि त झर्ना, थैट यस्तो बवाल रहेछ। अनि के भन्ने अब, बाबा झर्ना त थैट अति नै बवाल रहेछ। यहाँबाट चाहिँ खत्रै देख्दो रहेछ झर्ना, यस्तो बवाल के यत्रो बाटो हिँडेको सबै बिर्साउने खालको मनमोहक दृश्य भन्थ्यो, त्यस्तै रहेछ। 8 पास गर्नुपर्ने कारण चाहिँ यही हो है, नेपालको ट्रायलको 8 पास गर्नुपर्ने कारण चाहिँ यही हो, बाटो सबै यस्तै हुन्छ, त्यही भएर बेलामा 8 पास गरायो है केटा हो। है तर यो 390लाई माने मैले यार, पहिलाको भए तल छुन्थ्यो, यसले एक थोपो कहीँ छुए छैन, यस्तो आनन्दले गएको छ कि के भन्ने। गर्मी चाहिँ वाइल्ड भयो है, अति नै गर्मी भयो। भ्यू चाहिँ बबाल देखिँदो रहेछ यहाँबाट, सो दामी छ ठाउँ। है है केटाहरूले अफरोडमा गाह्रो पार्ने भयो, यसले अगाडि जानु पर्यो। अति दामी रहेछ यहाँबाट दृश्य चाहिँ, बबाल देख्दो रहेछ। केटाहरू चाहिँ कहाँ पुग्यो हाम्रो, कहाँ लगेर राख्यो बाइक, हत्तपत्त छैन। है है दामी रहेछ ल। पुलको हालत त यस्तो रह अनि सक्यो नि त, बाइक राख्ने ठाउँ चाहिँ नपाए जस्तो छ त। कहाँ राख्दा चाहिँ निकाल्न सजिलो होला त यार। आमा कहाँ लगेर राखौँ यार म?
यता हाल्न हो। ल मजा आयो। लास्टै नै रहेछ है अफरोड चाहिँ, तर धेरै त गाह्रो होइन रहेछ नि त। मैलिङ जाने बाटो बबाल बिग्रियो भनेर खत्तम बनाएर होइन आमा।
यहाँ त यता झर्ना प्याक, उता उता झर्ना प्याक, उता कहाँ गयो नि उनीहरू दाइ भनिदिनु त अनि कस्तो भयो त राइड, कस्तो कतिको कस्तो
सामान्य हो यार, यतिकोलाई अफरोड भन्नु मिल्दैन। पहिला पहिला थियो होला होइन, तर अहिले बाटो बनाइसकेको छ। दामी केटाहरूसँग हिँड्दा चाहिँ मजा आउने क्या, एक्लै हिँडाएर लडिन्थ्यो होला होइन।
केटाहरू चाहिँ यहाँ कट्टो मिलाउने कार्यक्रम चलिरहेको छ। कट्टो मिलाउने अभियानमा चाहिँ कैलाश दाई हुनुहुन्छ, हाम्रो हरि दाई हुनुहुन्छ, अनि हाम्रो अरू केटाहरू हुनुहुन्छ। अब त्यही हो साथीहरू, धन्यवाद साथीहरू। म क्यामेराम्यान आमो ढुङ्गेलको साथमा हरि दाई र कैलाश दाई। दाई चाहिँ डाइभ हानेर यहाँ आइपुग्नु भएको छ। सो उहाँको डाइभ जस्तो भयो भने ट्याक्क हाम्रो हरि दाई चाहिँ यता हिँडिरहनु भएको छ। के दाई पानी कतिको चिसो छ दाई?
पानी लास्ट बबाल धेरै गहिरो रहेन त, मजा रहेछ,
हो, कस्तो लाग्यो झर्ना दाई?
बब्बाल लाग्यो। त्यहाँ हल्का देखाउनु त्यहाँ
बिहान बनायो त, दामी बनायो अहिले त।
यहाँ त अनि स्विमिङ गर्न जान्छ।
सचिन दाईको लागि मैले हिरा खोजेर ल्याइदिएँ, हिरा। के छ दाई? हिरा हिरा भाइ हिरा। दर्शकहरू दामी आउँछ।